भवन पनि।
होइन, यो चाहिँ के भनेदेखि यो चाहिँ खासमा अन्यभन्दा पनि विशेष यो धार्मिक क्षेत्रको महत्त्वको कारण हो विशेष गरी यो चाहिँ।
माथिबाट एकचोटि
माथिबाट हेरौँ।
हेर्नु सर, एकदम राम्रो देखिन्छ।
होइन, अब त च्यादर चुहेर प्रहरी चौकी बराह क्षेत्र उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष तथा बराह क्षेत्र सुनसरी जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। मञ्चमा आसीन अन्य विशिष्ट अतिथिगण, जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, मिडिया, यस पवित्र स्थल धरतीको पहिलो तीर्थ बराह क्षेत्र प्रहरी चौकी भवन निर्माण सम्पन्न भएको छ र यस अवसरमा म हामी आफैलाई, नेपाल प्रहरी सबैलाई र यो विशेष गरी यस क्षेत्रका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यस पवित्र स्थल धरतीको पहिलो तीर्थ बराह क्षेत्र प्रहरी चौकी भवन निर्माण सम्पन्न भएको छ र यस अवसरमा म हामी आफैलाई, नेपाल प्रहरी सबैलाई र यो विशेष गरी यस क्षेत्रका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सम्पत्ति हो भन्ने कुरो मलाई लाग्छ र यसको संरक्षण, यसको सम्वर्धनमा पनि यहाँहरूको त्यत्तिकै योगदान हुने अपेक्षा पनि राखेको छु। र मैले यो संरक्षणको कुरा गर्दा भन्नुपर्छ, यो नयाँ भवन बनेपछि यहाँ रहने बस्ने कर्मचारीहरूले सानोतिनो कुरा पनि मेन्टेन गर्दै जाने, सानो बिग्रियो भने त्यसलाई तुरुन्तै मर्मत सम्भार गर्दै गयो भने एकदम सहज बनेर जान्छ। तर कतिपय नयाँ संरचनाहरू बन्छन्, बन्ने बित्तिकै हाम्रा प्रहरी कर्मचारी साथीहरूको यो त्यसलाई गर्ने प्रयोग एकदमै गतिलो देख्दिनँ। धेरै ठाउँ नराम्रो, एकदम काँटी ठोकेर भत्काएर टुटेर फुटेर सिसा गइरहेको हुन्छ, टोइलेट भत्किरहेको हुन्छ, तर त्यो ध्यान दिएको पाइँदैन। र हामीमा अहिले चाहिँ घट्दै गएको कि जस्तो लाग्छ। अहिले गाडी आउँदाखेरि पनि बरु आउनेको सङ्ख्या कम भएको हो कि जस्तो लाग्छ मलाई। तथापि यसको महत्त्व भनेको यो कहिलेदेखि थियो, परापूर्वकालदेखि थियो भन्ने कुराको एउटा महत्त्व मैले दर्शाउनु खोजेका हुँ। अब अहिले पनि भिडभाड छ, बाह्रै महिना बाह्रै महिना यहाँनिर दर्शनार्थीहरूको भिड लागि नै रहेको हुन्छ र यसमा विभिन्न किसिमका समस्याहरू आउँछन् र त्यो समस्याहरूलाई विशेष चनाखो, मलाई त अन्य सामाजिक समस्याभन्दा पनि धर्म मन्दिरको व्यवस्थापन, मन्दिर दर्शनार्थीहरूको व्यवस्थापनको कुरो सबैभन्दा महत्त्वपूर्ण छ जस्तो लाग्छ। र यहाँ रहने प्रहरी कर्मचारीहरू, त्यसकारण पनि अलिकति विशेष र उच्च नैतिकवान चरित्र भएको हुन आवश्यक छ। र कहिलेकाहीँ मैले भने नि हामी एकदम नैतिकहीन छौँ भन्नु खोजे होइन, तर जहिले पनि यस्तो ठाउँहरूमा, यस्तो पवित्र स्थलहरूमा यहाँको ड्युटीको प्रकृति हेरेर यहाँनिर डिप्लोइमेन्ट गर्दाखेरि, खटाउँदाखेरि जिल्ला नेतृत्वले विचार गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु।
बाट पाल्नुभएका अध्यक्ष या प्रतिनिधिज्यूहरू र यस यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो प्रहरी चौकीको उद्घाटन समारोहमा अध्यक्षता गर्न पाउँदा धेरै खुसी र यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो पवित्र ठाउँमा हामीले उहाँहरूकै प्रहरीकै सरकारकै धनबाट यो हामीले भवन निर्माण गरेका छौँ र यो सम्पत्ति भनेको हाम्रो जनताहरूको, नगरपालिकाको, प्रहरीको, सबैको हो।
ठिक हुँदैछ। माथिबाट एकचोटि हेरौँ। हेर्नु सर, एकदम राम्रो देखिन्छ।
होइन, अब त च्यादर चुहेर।